आज सन्डे, फेरि पनि मेरो छोरी हेर्ने पालो आएको छ। आज हामी चाहिँ कोसिगयाको नजिकैको उमेबायासी भन्ने सानो पार्कमा आएका छौँ। अब त्यसमा चाहिँ घुमेर हेरौँ। सानो छ छन चाहिँ उतापट्टि बायासी भन्ने ठुलो पार्क छ, त्यहाँ चाहिँ यहाँबाट डाइरेक्ट इन्ट्री छ कि छैन थाहा छैन। अब हेरौँ के हुन्छ। छिर्न नमिल्ने भनेपछि अब जाने कुरा भएन होइन। अब छोरी बोकेर एक राउन्ड मारौँ पहिला। ए साइकल पनि चलाउन मिल्ने रहेछ यहाँ चाहिँ, उतातिर पुरै साइकलहरू चलाइरहेछ। गर्मी खासै छैन जस्तो छ यो भित्र चाहिँ। आज समय पनि अलिक ढिला ढिला आएको छ। यस्तो सानो सानो बाटो छ, यस्तो छ। यो के पो हो यिनीहरू चाहिँ। पानी पऱ्यो भए पानी जम्थ्यो होला, पानी छैन, परे होइन। यहाँ बच्चाहरू खेल्ने ठाउँ छ। उतापट्टि चाहिँ फेरि ठुलो रोड छ, कुक्दो यङ्गो भनेर। अनि त्यसबाटै हामी अब आउन चाहिँ सन्डे चाहिँ घरमा बसिराख्नुभन्दा पनि यसलाई लिएर, छोरीलाई लिएर घुम्न निस्किँदाखेरि यसो भिडियो बनाएको बाहना पनि भयो होइन। अनि घुम्न निस्किँदा ऊ पनि खुसी है। यहाँ यो चाहिँ काठ कुहिसकेका भएर होला, यहाँ छिर्न नमिल्ने नखेल भनेर राखेर रहेछ यहाँ। त्यो त्यहाँ हुन्न रे, खेल्न हुन्न रे यो। यस्तो छ पुरै है, त्यहाँ हुन्न ल। ओके, ऊ त्यो साइडमा चाहिँ खोला छ, योपट्टि चाहिँ खोला। यो साइडबाट अब हिँड्न सकिन्न, गर्मी छ, एकदमै घाम छ होइन। ऊ त्यो खोला छ त्यहाँ चाहिँ, खोलाको उतापट्टिबाट रोड छ फेरि। ए जाम छ जाम। यो चाहिँ खोला भइहाल्यो। खोलाको छेउछेउमा चाहिँ मान्छेहरू साइक्लिङ गर्दो रहेछ। हामी चाहिँ खोला छेउमा भन्दा पनि अब भित्रभित्रै घुम्ने हो। तर शान्त रमाइलो ठाउँ रहेछ कोसिगयामा है। आज चाहिँ कोसिगया आएको छौँ हामी, म र छोरी। ए हेर त छोरी आकाङ्क्षा, उम्मे भनेपछि आरु बखेर त होला नि त्यसको रुखहरू यिनीहरू चाहिँ यसकै हो। ल अब वाक गर, वाक गर। चराहरू छ, चराहरू कराइराख पुरै। बर्ड कहाँ करायो तर चराको गोड है के पो देख्दैन। छोड त एकछिन ताक त। ल ल ल हावा मान्छे यहाँ ड्याडीको पाइन्टै झार्न खोज्छ त नि तिमी। यो पुरै बगैँचा रहेछ, बगैँचा सुनसान छ तर छन चाहिँ एकदमै। यी चारैतिरबाट शान्त टाइपको बगैँचा, शान्त इन्भाइरोमेन्ट मनपर्नेको लागि चाहिँ ठिक हुन्छ यो पुरै। ए आमा मजा मजा है। कविता लेख्ने कोही छ भने आउँदा हुन्छ, रमाइलो हुन्छ यहाँ, शान्त, कसैले डिस्टर्ब गर्दैन यसरी है। फिटिकै हिँड्न मानेन। यी यसरी बोकेको छ अब। खै आकाङ्क्षा यता हेर यता। यी यसरी बोकेर अब घुम्ने हो। पुरै जुरेली चरा कराइरहेको क्या र देख्दैन। त्यो साइडमा चाहिँ मान्छेहरू बसिरहेछ, हामी चाहिँ यो साइड घुम्ने। त्यो उतापट्टि ओ बायासीसम्म जान मिल्ने ठाउँ रहेछ भने गइयो, होइन भने यही सरर घुम्ने। तर जान त जाने त्यो साइडमा पनि आनन्द छ ल, शान्त यो भित्र चाहिँ। अब त्यो बार लगाएर रहेछ त्यो साइडमा, सायद जान नमिल्ने हो कि, कहीँबाट इन्ट्री खोजौँ। मेन त त्यतापट्टिको हो कि ठुलो अनि त्यसको उतापट्टि छेउमा चाहिँ दाइको याक्यु खेल्ने उस चाहिँ छ, त्यो के भन्छ बेसबल खेल्ने ठाउँ, याक्यु खाइजो कि के भन्छ, दाइगोको याक्यु खाइजो कि के त्यस्तै छ त्यो बेसबल खेल्ने ठाउँ।
त्यो बेसबल चाहिँ इन्ट्रेस्ट पनि छैन, त्यही भएर त्यो भेगमा चाहिँ गइनँ। अब यतै हो, यही भागतिर हेरौँ कता कता जान सकिन्छ। इन्ट्री एलाउड हुने ठाउँ जति सबै गइन्छ, तर शान्त तपाईँ माइन्ड एकदम डिस्टर्ब छ भने यस्तो इन्भाइरोमेन्टहरूमा घुम्न आउँदाखेरि ठिक हुन्छ होला। मलाई चाहिँ त्यस्तो लाग्छ है। फेरि मलाई ठिक लाग्ने चिज तपाईँलाई बेठिक लाग्न पनि सक्छ। बिच बिचमा यसरी बस्ने ठाउँहरू पनि रहेछ। यो भेगमा दुईवटा बाटो रहेछ। यो भेगमा हामी जाने। अब यो भेगबाट नै उतापट्टिको ओबायासी भन्ने ठुलो कोएनमा चाहिँ पार्कमा चाहिँ कनेक्ट भएको छ सायद। आकाङ्क्षा पुरै छ यस्तरी टोपी खै छोरी खै ल समाउ समाउ। के भयो? न न नओर्लिनु, उर्लिनु होइन, उठेरै चल्ने, यसरी नै हिँड्ने हो नि त। बाटो रहेछ फेरि दुईवटा बाटो, यता र यता। यता जाउँ यता। त्यो पारीको हो कि मेन त त्यो जङ्गलभित्रतिर चाहिँ हेर्न खोजेको कस्तो छ भनेर। अब जम्मै बार लगाएको छ, इन्ट्री मिल्ने कि नमिल्ने नि थाहा छैन। यहाँ यस्तो रहेछ फेरि। बस्ने ठाउँहरू चाहिँ बनाएको छ ठाउँ ठाउँमै मजाको। यस्तोमा बस्ने त होला नि, यो मान्छे बस्ने त होला नि, अरू के काम छ र त्यसको? सजाउनलाई त यस्तोमा केलाई सजाउनु पर्यो र? यसलाई यहाँनिर अलि आनन्दको बनाएको रहेछ यो भाग चाहिँ। भित्र छिरेर बस्न मिल्ने होला, मिल्न चाहिँ। पार्कमा अब कोही मान्छे छैन, के गर्न मिल्ने कसो गर्न मिल्ने भनेर सोध्न हुनलाई पनि कोही पिउनहरू छैन, त्यही भएर थाहै छैन कता के गर्न मिल्छ नै। उल्टो अब त्यो के अरे छिर्न नमिल्ने ठाउँमा छिर्यो भने आएर भन्ने होला। अनि त्योभन्दा त पहिला सोधेरै चाहिँ कहाँ कहाँ हेर्न मिल्छ, के के गर्न मिल्छ त्यो सोध्न पाए त राम्रो हुन्छ। यहाँतिर चाहिँ घरहरू रहेछ, त्यो व्यक्तिको घर हो, त्यो खिच्न मिल्दैन सायद। ए रोडै आइपुग्यो त, उतापट्टि त रोडै रहेछ त। हामीले गाडी ऊ त्यहाँ राखेको, अब हामी यता जाउँ, यता भेगबाट कता पुग्छ हेर्दै जाउँ। आकाङ्क्षालाई डुलाउँदै उता मान्छेहरू आए। यस्तो छ, खिच्न नमिल्ने होला, खिच्यो भने फेरि त्यो झ्याउ हुन्छ। जान खोजेको ठाउँ त्यता हो होइन। अब यहाँबाट बाटो छ जस्तो छ छन चाहिँ, हेर्दै जाउँ। बाटो छ भने गइयो, छैन भने पनि कहीँ न कहीँबाट घुमेर गएर छिरिन्छ। अब के गर्नु त, त्यो सानो पार्क मात्र हेर्न त को आउँछ र त नि, यत्रो ओबायासी छोडेर। त्यसमा चाहिँ बिचमा पोखरी छ जस्तो लागेको थियो। अब हेरौँ, यहाँबाट बाटो बन्द हो कि क्या हो। छन चाहिँ यस्तो छ फेरि, त्यो अर्काको प्राइभेट प्रोपर्टी हो कि क्या हो। प्राइभेट प्रोपर्टी हो भने झन् झ्याउ हुन्छ। यताबाट कहाँ जानु मिल्ने, जहाँसम्म जानु मिल्छ बाटो हेर। जान खोजेको त्यो भेग हो, छैन ठाउँ। अनि यत्र ए गर्मी गर्मी लास्टै गर्मी। त्यता उतापट्टिको बायासीमा ओबायासीमा छिर्ने बाटो भेटेन, फर्केर आएर यो आराम गर्ने ठाउँमा बसेर अब पुरै बोकेर हिँडेपछि त गाह्रो छ नि त होइन छोरी? त्यहाँ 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 बस्ने, ल बस जाऊ गएर। पानी हाँस्दो रहेछ ऊ त्यहाँ। ऊ यो साइडबाट छिर्ने ठाउँ रहन्छ बायासीभित्र, ओबायासीभित्र। त्यो जङ्गल त हो नि नाथे। अब हामी चाहिँ योबाट जाने हो, त्यो मान्छे हिँडेर ठाउँबाट सिधै। साइक्लिङ पनि हुँदो रहेछ यता चाहिँ। हिँड्न फिटिकै मान्दैन है, अनि बोकेर मात्र हिँड्नुपर्छ यसलाई त। यताबाट यो पुरै यी यस्तरी बार लगाएको छ लगाउनु चाहिँ। त्यो मान्छे आउँदैछ साइक्लिङ गरेर होइन, ऊ गएपछि हामी जाउँ त्यहाँबाट। नेपालको लेक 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 जस्तो फिल हुन्छ है मलाई यस्तो जङ्गलतिर घुमेपछि। ए यो जङ्गल चाहिँ पुरै मामुरु गरे जस्तो छ।
छिर्न नमिल्ने। यो साइडमा खोला छ। आज सन्डे हो, त्यही पनि यो खासै गर्मी भएर होला मान्छेहरू घुम्न चाहिँ आएको छैन यो साइडमा, यो पार्कमा। भनेपछि यहाँ पनि कोही आउँदैन। यत्र कहीँ छिर्नै नमिल्ने होला नि, पुरै यो राउन्डै मारे पनि छिर्न मिल्ने ठाउँ छैन सायद यो भित्र। हो चाहिँ के नै थाहा भएन कि। नेटबाट त्यहाँ छिर्न मिल्ने ठाउँ पनि देखाएको छैन। यी बाहिरबाट खिच्दै जाउन के लानु र, यहाँभित्र जान खोजे अब जान चाहिँ। यो साइडमा खोला कालो छ, यो पनि ढल्मिसक्यो, घाम चर्को छ। यहाँबाट हिँड्दै जाऊँ, कहाँसम्म पुगिन्छ। छिर्ने ठाउँ भेट्यो भने छिर्यो, छिर्ने ठाउँ भेटेन भने त फर्केर आएर घर फर्किने। सानो हिँड्न खोज्ने भए पो चर्को घाम भएर पनि होला। सेतो पानी हाँस हेर त छोरी बड ऊ त्यहाँ देख्दैन यसले पखै पानी सही जस्तो लाग्छ। बकुला त्यत्रो ठुलो हुन्न है, खोलामा छ। अर्को छेउमा आइपुग्यो, आइपुग्न चाहिँ एक राउन्डै मारिसके, छिर्ने ठाउँ छैन यो भित्र। मान्छे छिर्नै नमिल्ने हो कि के हो त्यो नै थाहा भएन क्या मेन कुरो त। आकाङ्क्षा पुकुच्याङ चराहरू कराकरै छ पुरै, बच्चा बनाउने टाइम भएर होला यो। यस्तो छ कि बाँसै बाँसको यो बाँसै बाँसको चाहिँ उस छ, घारी छ। यो जान नमिल्ने नै हो कि क्या हो थाहै भएन। मिल्ने भए चाहिँ एक राउन्ड मारेर आउनुहुन्थ्यो यो भित्र। बिचमा पोखरी जस्तो पनि छ कि सानो। यो के हो, हिँडेर एक राउन्ड मार्ने हो, छैन भने अब के गर्नु त, फर्किने। कसैले जोगाएर राखेको पर्सनल प्रोपर्टी हो कि के हो? पर्सनल प्रोपर्टी हो भने त फेरि यसरी खिचेर हिँड्न पनि दिँदैन कि बिल्कुलै। सहरको बिचमा यत्रो बाँसघारी छ, गोल्फ खेल्ने ठाउँ हो कि? एकचोटि सोध्न पऱ्यो, कोही भेटे त। पारिपट्टि पनि हिँड्ने ठाउँ रहेछ ऊ त्यस्तरी मान्छेहरू हिँड्दैछ। यो बिचमा चाहिँ सानो खोला छ। आकाङ्क्षा निन्द्रा लाग्यो, यसलाई निन्द्रा लाग्यो अब फेरि बिना टाइममा है। ल सुत सुत छोरी, सुते पनि जे गरे पनि एक राउन्ड त मार्ने नै हो। यसलाई बोकेर हुन्छ कि के गरेर हुन्छ। अब चाहिँ एकचोटि सोधौँ है त। भर्खरै एउटासँग कुरा गरेको, त्यो भित्र छिर्न मिल्दैन अरे, पुरै बाह्रै बार लगाएको थियो नि त, छिर्यो भने समाइहाल्छ अरे, झुकेर पनि छिर्यो भने। त्यही भएर हामीहरू ठाउँहरू घुम्दाखेरि पनि विचार गर्नुपर्ने हुन्छ क्या। त्योभित्र नर्मल मान्छे जो छिरे पनि, जापानिज इभन लोकल जापानिज पनि छिर्न मिल्दैन अरे यो भित्र चाहिँ। त्यही भएर यसरी बारहरू लगाएको ठाउँहरू छ भने हामीहरू पनि छिर्नुभन्दा पहिला सोच्न पर्ने हुन्छ। कसैलाई सोधेर कन्फर्म गरेर मात्र छिर्ने होला। अब अलिअलि चाहिँ खिचाएर खिच्न चाहिँ हुन चाहिँ यो पुरै बाँसघारी हो कि फेरि। ए मैले गेट खोजिरहेको थिएँ छिर्ने, तर अब फर्किँदा हुने भयो। त्यो पुरै लोकल पनि कोही पनि छिर्न नमिल्ने गरी बनाएको छ भनेपछि त्यहाँ गएर जति घुमे पनि छिर्ने सम्भावना हुन्न, त्यही भएर फर्किने। अब ऊ त्यो लगभग एक छेउसम्म आइसक्यो। मैले कुरा गरिरहेको चाहिँ यो पछाडिको है, पछाडिको बाँसघारीको, त्योभित्र चाहिँ हामी छिर्न मिल्दैन भन्ने कुरा आयो। त्यही भएर अब फर्किने। छिर्न नमिल्ने भएपछि त जति घुमिराख्यो भने त मिनिङ छैन नि त होइन। यता के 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 छ अरे? अलिअलि यसरी खिच्न चाहिँ पाइयो अरे, त्यो ड्रोन सटहरू चाहिँ लिन पाउँदैन भने। त्यही भएर अब ड्रोन सटहरू चाहिँ लिन भए पो लिनु त ड्रोन सट पनि। यी अब फर्किने यस्तो। अहिले चाहिँ अलिकति घाम गयो अनि ठिक्क छ, तर यो जङ्गलकै भाइब्स दिन्छ क्या। यो के फल हो यो?
यहाँ यस्तो छ कि यहाँ यो फल नै छ भने यो खान मिल्ने हो कि के हो थाहा छैन। त्यो चाहिँ मेरो जेनरल नलेज चाहिँ जेरो हो कि यो केसमा, यस्तो बाहिरी इन्भाइरोमेन्टहरूको केसमा। झन्डै झुक्केर छिर्दिएको या त्यताबाट, डरै लागेर आयो अहिले पो बल्ल। अलिकति छिर्न मिल्ने जस्तो ठाउँ देखाएको थियो अघि न, त्यहाँबाट छिर्दै भए चाहिँ झ्याउ हुन्थ्यो। बाउ छोरी आज घर गइन्न थियो होइन छोरी? त्यो अब छिर्न नमिल्ने भइसकेपछि त यता पनि फेरि लास्टै छ कि बर्खा भएर होला त्यो खोलाको किनारासम्म जान सक्ने अवस्था पनि छैन कि पुरै। त्यही अब फर्किने। ओहो साइक्लिङ गरेर आएछन् साथीहरू, ए डेन्जर। अब देखिन्न साइक्लिङ गरेको, अब त्यो फेरि जो पायो त्यसले खिच्न पनि मिल्न होइन। अघिको चरा भन्ने के भन्ने बाहिर निस्केर बसेको रहेछ, कत्रो साँडे छ कि मान्छेहरू पुरै फोटो खिचेको त्यसको। अघि जाँदाखेरि खिचेको, अब चाहिँ फर्किराख्दा कि के चारा दिया होला, लास्टै साँडे चरा साँडे। आमामामामा। फाइनल लुक्स है यताको। यसको चाहिँ झरेको फलहरू लिन नमिल्ने भन्ने कुरा लेखेर राखेको रहेछ। त्यो फल टिपेर लग्नु त परै कुरा, झरेको पनि टिपेर पनि लग्न नपाउने भनेको छ है। रुल्स चाहिँ सबैले फलो गरौँ, अर्काको देशमा आएपछि हामी त्यही अनुसार चलौँ। सानो कुरालाई नै ठुलो बनाएर त्यही चिजले फ्युचरलाई असर गर्न सक्छ होइन। यो के हो, सुपारीको बोट जस्तो छ यो। फेरि गर्मी छ एकदमै। यो भित्र त पुरै क्लिन छ कि यो त बगैँचा। ऊ त्यो बिचमा अलिकति खाली ग्राउन्ड छ, कोही खेलिरहेको पनि छैन, खेल्न मिल्ने नमिल्ने पनि थाहा छैन त्यो चाहिँ। ल अब लगभग सकियो, अब हामी फर्किने। आजलाई यति भन्दै यो सन्डे पनि हाम्रो समाप्त भयो। अहिले चाहिँ त्यहाँ जाने, ल जाउँ, ल बस, नजाने। एउटा राम्रो चाहिँ के भने जहाँ पनि पानी हुन्छ, यो पानी र टोयलेटको सुविधा चाहिँ जता पनि हुन्छ। यतातिर फ्रेस हावा खाएर के अरे उस गर्न मन लाग्यो भने चाहिँ आउँदा हुने रहेछ यो ठाउँहरूमा। फ्रेस हावा खाएर हिँड्न मन लाग्ने मान्छेहरूलाई चाहिँ बिहान पख अथवा साँझ पख घुम्नलाई चाहिँ ठिक्क हुने रहेछ। त्यो पनि कोसीगायाको नजिक छ भने है। फेरि अब म त उताबाट आएको, आउनै आधा घन्टा लगाएर आएको गाडीमा। अब लगभग एक्लै नहुन्जेलसम्म त यसरी नै के भन्छ छोरी लिएर घुम्ने हो, पार्कहरू नै घुमिन्छ होला। कुनै समयमा टाइम मिलेछ भने के अरे एबेन्डन प्लेसहरू घुम्न चाहिँ एकदम मन लागेको छ। त्यस्तो ठाउँहरू पनि एक्सप्लोर हुन्छ, तर त्यो अलिक समय लाग्छ होला, किनभने दुईजनामा एकजनाको बिदा मिलाएर चाहिँ निस्किने हो। त्यही भएर समय मिल्यो भने एबेन्डन प्लेसहरू घुम्न मन लागेको छ मलाई नि, त्यो एक्सप्लोर गर्न पनि मन लागेको छ।
1, 2, 3,
यो भेन्डिङ मसिन पैसा मात्र हुनुपर्छ, जे पनि पाउने ठाउँ हो कि यो देश चाहिँ। हामी गाडी राखेको ठाउँमा आइपुग्यो, अब फर्किने।